पर्यटन प्रवर्धनका लागि कचनकवल निवासी नेपालकै ख्यातिप्राप्त गायक प्रमोद खरेललाई कचनकवल सद्भावना दूत नियुक्ति गरिएको छ। पर्यटन वर्ष 2020 को स्थानीय पर्यटन प्रवर्धनका लागि कचनकवल महोत्सव आयोजना गरिनेछ। प्राथमिक स्वास्थ्य चौकी बनियारीमा मृगौला रोगीका लागि डायलिसिस सेवा सञ्चालन गरिनेछ। पछाडि परेका गन्धर्व जातिलाई निशुल्क स्वास्थ्य बिमा व्यवस्था मिलाइनेछ। खेत बाँझो नरहने र कृषि उत्पादन वृद्धि गर्ने नीतिलाई प्रोत्साहित गर्ने क्रममा खेत बाँझो नराख्ने शर्तमा कृषकहरूलाई मोटर बोर्डिङ, मल, बिउ र औजार वितरणको व्यवस्था मिलाइनेछ। जैविक विविधता र वन्यजन्तु हिसाबले अत्यन्तै महत्त्वपूर्ण जलथल जङ्गल र नेपालकै सबैभन्दा होचो स्थान कचनकवलको पर्यटकीय विकास र प्रवर्धनमा विशेष कार्य गरिनेछ। केचना, बडो केचना झिल लगायत सबै सार्वजनिक पोखरीहरूको सुधार र विकास गरी गाउँपालिकाको आय वृद्धि र पर्यटकीय विकास समेत गरिनेछ। माछा पालन, अर्ग्यानिक तरकारी खेती विशेष प्रोत्साहन र अनुदानको व्यवस्था मिलाइनेछ। धान सुपर जोन कार्यक्रम अझ व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाइनेछ। विद्यालय कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप वार्षिक रु एकमुष्ट 5000 प्रदान गरिनेछ। प्रत्येक वाडाका एक एक विद्यालयमा नमुना बाल कक्षा सञ्चालन गरिनेछ। कक्षा 12 सम्म सबै विद्यार्थीहरूलाई र छात्रहरूलाई क्याम्पस तहमा पनि निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। कृषि सहकारी स्थापना र सञ्चालनका लागि सहयोग र प्रोत्साहन गरिनेछ। अब 76-77 को लागि पारित नीति तथा कार्यक्रम र प्राथमिकताहरूको सम्बन्धमा तपाईहरूको माध्यमबाट आम जनता तथा सरोकारवाला सबै निकायमा जानकारी गराउने उद्देश्यले यो भेटघाट आयोजना गरिएको हो।
स्थानीय तह त्यसपछि विकास निर्माण, त्यसपछि आर्थिक रूपमा पनि, त्यसपछि कचनकवल निर्माण पनि, त्यसपछि प्रयोगको रूपमा, त्यसपछि आगामी।
पत्रकार साथीहरू, यस वर्ष
दुई
परम्परागत वितरणमुखी बजेट प्रणालीमा क्रमभङ्ग गर्दै आवश्यकता र प्राथमिकताका आधारमा रकम विनियोजनमा जोड दिएको छ। यस क्रममा कक्षा 12 सम्म सबै विद्यार्थीहरूलाई र छात्रहरूलाई क्याम्पस तहमा पनि निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। प्रत्येक वाडाका एक एक विद्यालयमा नमुना बाल कक्षा सञ्चालन गरिनेछ। सबै माध्यमिक विद्यालयहरूमा अनिवार्य कम्प्युटर शिक्षा लागू गरिनेछ। क्रमशः यो कार्यक्रम अन्य विद्यालयहरूमा पनि लागू गर्दै लगिनेछ। अङ्ग्रेजी माध्यमबाट गरिने पठन पाठनलाई प्राथमिकता प्रदान गरिनेछ। मदरसा तथा गुरुकुल शिक्षालाई विद्यालय शिक्षासँग आबद्ध गर्दै लगिनेछ। सबै बालविकास शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप वार्षिक रु एकमुष्ट 5000 प्रदान गरिनेछ। विद्यालय शिक्षामा योग, खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरू अनिवार्य रूपमा लागू गर्दै लगिनेछ। इच्छुक सबै विद्यालयहरूमा अतिरिक्त क्रियाकलापको रूपमा विद्यालय कृषि सहकारी स्थापना र सञ्चालनका लागि सहयोग र प्रोत्साहन गरिनेछ। शिक्षक समुदायलाई उत्तरदायी बनाउँदै लगिनेछ। परिणामका आधारमा पुरस्कार र दण्डको व्यवस्था मिलाइनेछ। आम जनताको स्वास्थ्यलाई ध्यानमा राखेर सुलभ औषधि पसल सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको आधार स्तम्भहरूमा रहेका महिला स्वयंसेविकाहरूलाई मासिक रु 2000 का दरले प्रोत्साहन स्वरूप उपलब्ध गराइनेछ। प्राथमिक स्वास्थ्य चौकी बनियारीमा मृगौला रोगीका लागि डायलिसिस सेवा सञ्चालन गरिनेछ। खेत बाँझो नरहने र कृषि उत्पादन वृद्धि गर्ने नीतिलाई प्रोत्साहित गर्ने क्रममा खेत बाँझो नराख्ने शर्तमा कृषकहरूलाई मोटर बोर्डिङ, मल, बिउ र औजार वितरणको व्यवस्था मिलाइनेछ। अर्ग्यानिक खेतीलाई विशेष प्राथमिकता र प्रोत्साहन प्रदान गरिनेछ।
माछा पालन, अर्ग्यानिक तरकारी खेती विशेष प्रोत्साहन र अनुदानको व्यवस्था मिलाइनेछ। धान सुपर जोन कार्यक्रम अझ व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाइनेछ। सबै हाट बजारलाई एकरूपता प्रदान गर्ने एक प्रकारको टहराको निर्माण र सौर्य बत्तीको व्यवस्था मिलाइनेछ। स्थानीय हाट बजारमा स्थानीय कृषकहरूले आफ्नै उत्पादन गरेर ससाना इकाइमा बिक्रीका लागि ल्याउने फलफुल तथा तरकारी अन्य वस्तुहरूमा लाग्दै आएको दैनिक हाट बजार कर हटाइएको छ। निर्माणाधीन पुल, कलभर्ट र बाटाहरू यसै वर्ष सम्पन्न गर्ने र बाँकी सबै स्थानमा पुल कलभर्टहरूको माग एकैसाथ पुरा गर्ने यस वर्षकै एउटा एकसाथ निर्माण कार्य प्रारम्भ गरिनेछ। जैविक विविधता र वन्यजन्तु हिसाबले अत्यन्तै महत्त्वपूर्ण जलथल जङ्गल र नेपालकै सबैभन्दा होचो स्थान कचनकवलको पर्यटकीय विकास र प्रवर्धनमा विशेष कार्य गरिनेछ। केचना, बडो केचना झिल लगायत सबै सार्वजनिक पोखरीहरूको सुधार र विकास गरी गाउँपालिकाको आय वृद्धि र पर्यटकीय विकास समेत गरिनेछ। मेची राजमार्गको बनियानी बजार खण्डमा बगैँचा, सौर्य सडक बत्ती र मुख्य सडकको दायाँ बायाँ वृक्षरोपण व्यवस्था मिलाइनेछ। कचनकवलको आर्थिक, सामाजिक र विशेष गरी पर्यटन प्रवर्धनका लागि कचनकवल निवासी नेपालकै ख्यातिप्राप्त गायक प्रमोद खरेललाई कचनकवल सद्भावना दूत नियुक्ति गरिएको छ। पर्यटन वर्ष 2020 को स्थानीय पर्यटन प्रवर्धनका लागि कचनकवल महोत्सव आयोजना गरिनेछ। बेरोजगार युवा लक्षित तालिम केन्द्र स्वरोजगार कोष स्थापना गरिनेछ। सिप भएका र तालिम केन्द्र मार्फत सिप सिकेका युवाहरूलाई साना घरेलु कुटीर उद्योग र व्यवसायी सञ्चालनका लागि अनुदान तथा ऋणको व्यवस्था मिलाइनेछ। स्थानीय 300 भन्दा बढीलाई रोजगार प्रदान गर्ने वातावरण मैत्री रोजगारमूलक उद्योग स्थापना गर्न चाहने उद्योगी 10 वर्षसम्म सबै प्रकारको स्थानीय कर छुट दिने, बिजुली बाटो लगायतका पूर्वाधार निर्माणमा समेत सहयोग गरिनेछ। स्थानीय तह गठन पूर्व लिज ठेक्कामा लगाइएका सरकारी र सार्वजनिक जग्गा र सम्पत्तिहरू गाउँपालिकाले फिर्ता लिई नयाँ व्यवस्थापन गर्नेछ। विकास निर्माणका कार्यहरूलाई प्रभावकारी र परिणाममुखी बनाउन महिला मात्र सहभागी भएको टोल विकास संस्था स्थायी उपभोक्ता समितिको रूपमा जिम्मेवारी प्रदान गरिनेछ। आर्थिक रूपमा कमजोर तथा सामाजिक हिसाबले पछाडि परेका गन्धर्व जातिलाई निशुल्क स्वास्थ्य बिमा व्यवस्था मिलाइनेछ। कचनकवल डुबानका मुख्य कारण मेची नदी भद्रपुर 3 बैसाबारी, कचनकवल 4 पाठामारी अनि कचनकवल 4 को 5 4 को पोक्लाबान बिरिङ नदी 12-1 भागुडुबा खण्ड तटबन्धन कार्य सम्पन्न गरी कचनकवल डुबान समस्या सधैँका लागि अन्त्य गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने र सहकार्य गरिनेछ। प्रयोगका रूपमा वडा नम्बर 1 र 2 मा मजदुर लक्षित नवीकरणीय ऊर्जा विकास कार्यक्रम लागू गरिनेछ। आगामी दिनमा करका दरमा वृद्धिभन्दा आम्दानीको स्रोतको विकास र पहिचानलाई प्राथमिकता प्रदान गरिनेछ। विषयगत विनियोजन तथा आम्दानी खर्चको विवरण यसैसाथ संलग्न राखेको छु। आज उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई यसरी कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा कचनकवल गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
अब यो एक वडा एक नमुना बाल कक्षा भनेको त्यो चाहिँ मोन्टेसरी मोडेलमा लैजाने भन्ने कुरा हो।
है। अब यो कम्प्युटर शिक्षामा चाहिँ हामी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको पैसा पनि हामीले लगाएका छौँ, गत वर्षको कार्यक्रम पनि दिएका छौँ। अनि यो मदरसा तथा गुरुकुल शिक्षालाई विद्यालय चाहिँ शिक्षासँग आबद्ध गर्दै लगिने भनेको पनि के हो भने मदरसामा उर्दू मात्रै पढाइ हुन्छ है, गुरुकुलमा संस्कृतको र कर्मकाण्डको मात्रै चाहिँ पढाइ हुन्छ। त्यसलाई चाहिँ विद्यालय शिक्षासँग पनि जोड्ने र कुनै पनि बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित नरहोस् भन्ने मदरसा शिक्षा पनि लिने, अरबी अथवा उर्दू लिने होइन, अनिवार्य जोड्दै लाने।
ऐच्छिक ऐच्छिक विषयको रूपमा राख्ने।
त्यसो गर्दाखेरि भोलि कुनै विद्यार्थी त्यो गुरुकुलमा पढ्ने विद्यार्थी डाक्टर इन्जिनियर हुन चाहन्छ, मदरसामा चाहिँ पढ्ने विद्यार्थी डाक्टर इन्जिनियर हुन चाहन्छ भने पनि उसको बाटो पनि खुल्ला होस् भनेर विद्यालय शिक्षासँग जोड्ने भनेको। तालिम केन्द्रको मोडेल चाहिँ कस्तो हो भने एउटा तालिम केन्द्रको स्थापना गरिनेछ र कचनकवलको बेरोजगार युवाहरूलाई, युवा भनेको स्त्री पुरुष दुइटै भयो है, युवाहरूलाई वर्षैभरि एकातिर लोकसेवाको तयारी कक्षा पनि सञ्चालन गरिन्छ भने अर्कोतिर सिपमूलक र व्यावसायिक तालिमहरू पनि सञ्चालन गरिन्छ। अब त्यसमा जुनसुकै अब प्लम्बिङ, वायरिङकादेखि लिएर अरू विभिन्न विषय सिपमूलक तालिमहरू पनि निरन्तर रूपमा विज्ञहरू ल्याएर सञ्चालन गरिराखिन्छ र त्यहाँबाट सिप सिकेका र विदेशबाट पनि सिप सिकेर आएका र अन्य ठाउँबाट पनि सिप सिकेका युवाहरूले आफूले सिकेको सिप अनुसारको रोजगार गर्छु भनेर उसको कार्यक्रम 5 लाखको कार्यक्रम बन्यो अथवा 3 लाखको कार्यक्रम बन्यो भने स्थानीय ब्याङ्कमा गाउँपालिकाले उसको तालिम अनुसारको, उसको योजना अनुसारको ऋणको लागि पनि कुरा गरिदिने
लगानीको प्रतिशत हेरेर उसले।
र केही पैसा गाउँपालिकाले पनि अनुदान दिने।